ऊ दाइले उठो बाटो लाएर।
कसम से तिम्रो गर्लफ्रेन्ड उडाइन भने।
मोटर राम्रो राम्रो।
भाइ, भाइ। भाइले चाहिँ मासु पकाएर ल्याइसक्नु भयो। भाइ त मसँग डह्रो रिसाएर आज धन्नै हाने। अहिले स्वागत हुँदैछ।
के हो दाइ, एकछिन टोल्नु।
ल, उषा होमस्टेमा welcome छ दाजु तपाईँहरूलाई।
Thank you, thank you so much.
ल खरायो भाइ।
खरायो, ह्यान्डसम। खरायो, खरायो।
उता, उता दिदीलाई पनि लगाइदिनु। होइन, होइन। एकदम, एकदम। ल। ठिक छ, ठिक छ।
अरे भाइ, अरे तुम का, अरे क्या बोल गया तुम यार?
यसलाई हिन्दी नै आउँदो रहेछ।
नहीं यार, क्या बोल गया? कहाँबाट बोल गया?
हम खरायो बोल रहे, बोल।
ऊ दाइले उठो बाटो लाएर।
युट्युबमा त
हेर्नु गाइस, होइन, फर्स्ट टाइम हो क्या बिदाले। मलाई चिको लगाएपछि यस्तो उल्लु बनाउनु भएको दाइ, हेर्नु त गाइस यार, के गर्ने मैले यार।
सो गाइज, अमेजिङ भाइब्स, अमेजिङ, यति रमाइलो भाइब भइरहेछ नि यहाँ चाहिँ, यति मजा आइरहेछ। अनि अहिले चाहिँ हामी उषा होमस्टेमा चिया नास्ता गराउन लिएर आएको दाजुहरूलाई। अनि यहाँ पनि थोरै दाइहरूले चाहिँ रिक्वेस्ट गर्नुभएको कारणले चाहिँ थोरै त्यो भएर यहाँसम्म आयौँ। अनि हामी खास चाहिँ कुखुरा खोज्न आएको, तर कुखुरा चाहिँ अब पाइला जस्तो छैन। लोकल कुखुरा कहाँ पाउँछ र? त्यही खोज्दै हिँडेको यहाँसम्म आइपुग्यो।
यहाँ ल्याएर लाउने?
नै, लोकल कुखुरा खुवाउने भनेको कि आज।
बाबु बस्ने, यहीँ बस्ने?
आज माथि नै बस्ने भयो। यहाँ हिजो खास यहाँ राख्न खोजेको, यहाँ हिजो रुमै भयो, अनि उहीँ बस्छ।
काम त भोलि जान्छन् उनीहरू? उनीहरू जान्छन्।
उनीहरू चाहिँ तल पोखरातिर जानुहुन्छ होला दाजुहरू चाहिँ। त्यही नै हो, अमेजिङ भाइब्स, बवाल मजा आइरहेछ। अनि अहिले चाहिँ फेरि पानी पर्न लागिरहेछ ढोरपाटनमा चाहिँ। हो। हामी चाहिँ बोलचाली होला जस्तो चाहिँ लागेन आज, आज लास्टै होला तिम्रो मेरो। भोलिदेखि मसँग
आज र मासु नि राम राम भयो नि, राति रातभरि फोन हानेर भने हटाउँछु।
होइन है, म नदुखाउ, केही हुन्न।
ए बेबी, तिम्रो उसँग तिमीले
ए, त्यस्तो बेबी नभन क्या मेरो बेबीलाई, कस्तो हो र तिमी भने?
नम्बर दिएको तिमीले।
हो नि, मलाई दिएको हो नि।
दिएर के के भइसक्यो रे अनि?
यहाँ जे
यार, तिमीहरू नबोल्नु यार, म भोइस गर्छु यार।
हो।
तिमीहरू बोल्छौ यार।
सुन न, यहाँ यता हेर न। नगर।
हजुर, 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 म दुईवटा खुट्टा ढोकाउँछु, नबोल्नु।
मेरै हो अब खरायो भाइको गर्लफ्रेन्ड, मेरो गर्लफ्रेन्ड। बुढी, अब बुढी तिमीलाई अलि दुःख लाग्छ भने सरी है। अब अर्को बुढी पनि थपिँदैछ। के गर्छौ त नि, यस्तै रहेछ जिन्दगानीमा, मरिलानु केही छैन।
त्यसको दाइको फेसबुक आइडी मसँग छ
ए, दाइसँग त म यामर दाइको पछि पछि हिँड्ने हो अब। अब दाइ भएपछि तिनीहरूले छुने मलाई त सक्दै सक्दैनन् नि अब। ढुक्क बस न। अब हेर भाइ, तँ परिस, तँ परिस।
साथीलाई फोन हाल्छु।
तिमी सक्यौ के? तिमी सक्यौ अब। कसम से, तिम्रो गर्लफ्रेन्ड उडाइन भने मेरो नाम कुमार होइन, माचिस। तिम्रो गर्लफ्रेन्ड उडाइन भने मेरो नाम कुमार होइन के? आज तिमी सक्यौ।
यस्तो रमाइलो त यो ढोरपाटनमा लाइफमा कहिल्यै भरेन होला। एपिक, एपिक, अझ बवाल बवाल आउँछ गाइस भ्लगहरू।
मेरो बाउको छोरा होइन के मैले।
म पनि मेरो गुने, म गुने लाउरेको छोरो होइन फेरि, हेर।
चले, एक काम कर, 200 रुपया दे और 50 रुपया काट ओवर एक्टिङ के वजह।
म त धारपानीको नेपालको डन हो।
ए, गुने लाउरेको छोरो होइन नि फेरि। हिम्मत, हिम्मत यति छ नि।
यता देख्नु न मेरो साइडमा डन।
को, को? त्यस्ता झारपातहरू। सब झारपात हुन्, सब झारपात मेरो लागि त।
पाटनमा त सबजना हजुरहरूको साथीभन्दा मेरो छन्
ए ल, हेरौँला के, हेरौँला। आज तिमी अहिले गएर छिनोफानो गर्नुपर्छ, माथि कोठामा मात्र पुग के। सो यो चाहिँ एकदम भाइ चाहिँ अलिकति अन्जान छ, त्यसको लागि चाहिँ सरी है साथीहरू, मलाई चाहिँ यस्तो गर्नु मन थिएन। सो तपाईँहरूलाई थाहा नै छ, तपाईँहरूलाई थाहा नै छ पहिलाको भिडियोमा म चाहिँ म्यारिड हो भनेर। सो अन्यथा नलिनु होला।
मुखमा त्यही बोला बेबी हेर फेरि।
के बोल्ने? ए, अहिले त भर्खर त बोल्छन्। अहिले तिमी अहिले रुक के, अहिले उहाँ त्यहाँ माथि पुग्ने, म आफै फोन गरिदिन्छु।
फोन, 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 बोल र यहाँ, बोल र यहाँ, मुख छाडिन्छ फेरि मेरो गर्लफ्रेन्ड।
मुख छाडिन्छ दाइ फेरि, साँच्ची हो।
ल यो त तिम्रो अगाडि त छाडिहाल्छ नि नि,
साँच्चै रिसा खरायो साँच्चै रिसाएको यार।
तिम्रो अगाडि त खै ल्याउनु त ल्याउ।
होइन मैले हेर फेरि मैले भन्छु राम्रो मुखले भन्छु, मेरो दिमाग सड्क्यो भने हेर फेरि म त त्यहीँ आउँछु बाइक लिएर फेरि म त।
अँ
खै फोन देऊ, बोलौँ फोन।
बाइक स्कुटर चलाउनु भर्खर सिकाएछ अनि बाइक कहाँबाट लान्छ जस्तो नि।
हो यहाँ ल्याऊ, यहाँ ल्याऊ, यहाँ ल्याऊ, म भन्छु, यहाँ ल्याऊ, म भन्छु, यहाँ ल्याऊ, यहाँ ल्याऊ, म भन्छु।
ए दाइ यार म विविधै होइन, म चाहिँ विविधै होइन, म भर्खर केटाहरूलाई फोन हान्यो भने केटाहरू तँ आइपुग्छन् के।
ए ल हेरौँला क्या, हेरौँला, मेरो पनि केटाहरू छ नि यहाँ। यहाँ ल्याऊ, म बोल्छु के, ल यहाँ ल्याऊ, ल्याऊ,
म अजितलाई फोन गर्छु। बाइक छोड्नु, बाटो छोड्नु, बाइक छोड्नु।
यहाँ ल्याऊ। केस्टालाई नगर के, एकचोटि गोमालाई फोन गर।
मेरो लागि त म भर्खर फोन हान्छु, पढ्नु।
हुँदैन हुँदैन, यस्ता यस्ता हिरो भन्छन् क्या। हेप्पी दाजु कस्तो लागिरहेछ?
रमाइलो रहिरह। अब हेरौँ अब गएर के हुन्छ।
हेप्पी भइरहेछ। कस्तो हुन्छ है प्लान चाहिँ? यो प्लान चाहिँ सक्सेस भओस् भन्छु म चाहिँ सकेसम्म चाहिँ। ए यस्तो गरिन्छ भन्ने सोचेको थिएँ नि त होइन। अनि एमआरबी दाजुसँग आएर ढोरपाटनमा यस्तो गरिन्छ भन्ने मैले कल्पना पनि गरेको थिएन।
अझ देखिन बाँकी नै छ।
सो अझै देखिन बाँकी नै छ। आज चाहिँ मैले दुई चार थप्पड खान सक्छु, त्यसको लागि चाहिँ अब जे होस् ठिक छ, पुरै त्यो चाहिँ नर्मल नै हो। जस रातिमा चाहिँ भाले खोज्न हिँडेको, उसको केटी जिस्काइदिएको, फायर छ मान्छे, यहाँ हान्छु भन्ने प्लान गरिरहेछ अरे। सो let's see के हुन्छ हेरौँ।
हजुरलाई हातपात गरेन मैले, ढोरपाटन ठाउँमा हातपात गरेन मैले।
मैले बिहा गरेँ, बिहा गरेर दुईवटा गरिसक्यो, तिनवटा बनाउने के भयो र?
गर्नु त गर्नु भयो दाइ। ल कोठामा आउनुहोस् भित्र, कोठामा आउनुहोस् भित्र, कोठामा आउनुहोस् पहिला, यहाँ कुर्सीमा बस्नुहोस् पहिला,
म जान्न, मलाई कुट्न सक्यौ तिमीले। अँ
कुर्सीमा बस्नुहोस् पहिला।
दाजु हेर्नु है, मलाई अलिकति मलाई अनसेक्युरिटी फिल भइरहेछ अहिले चाहिँ, बल्ल मलाई डर लागिरहेछ।
यहाँ म गोमालाई फोन हान्छु।
के भएको र खरायो खासमा?
भैया जे भने एकछिन साइलेन्ट बस्नुहोस् न।
दाइ म हाम्रो
अभी मजा आएगा ना भिड़ो।
होइन,
आउनु आउनु बस्नु त्यहाँ।
बस्नु बस्नु।
म यहाँ बस्दिनँ उसँग त, म नजिक नबस्ने।
आमारा मैले केटीलाई भर्खर फोन हान्छु कि पढ्नुहोस् यहाँ कहाँ भयो, म त्यसलाई अनलाइन फोन हान्छु कि पढ्नु, यहाँ डाइरेक्ट फोन हान्छु कि
के भएको र? फोन चाहिँ हान्ने कुरा मात्रै गरेको, अरूलाई फोन हान्ने किन डिस्टर्ब गर्ने र?
म। डिस्टर्ब गरेन मैले, म मेरो दिमागसँग हेरेँ, ए मलाई डिस्टर्ब नगर्नु, त्यो मेरो दिमागसँग हेरेँ।
के हो आधा आधा गर्ने हो?
खुट्टा आधी आधी यति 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 भाग।
आधा आधा गर्ने भए
तिमी अब यस्तो गरौँ न त, फाइनल डिसिजन के गरौँ भन्दाखेरि तिमी पनि आज बोल, म पनि आज बोल्छु, कस्तो हुन्छ?
जसले पट्टाउँछ पट्टाउँछ त्यसको।
जसले पट्टाउनु सक्यो त्यसको भयो। किन डराएको छौ तिमी? मर्द होइन, नामर्द हो क्या?
म किन डराउने दाइ,
अनि डरायो तिमी।
ओए खरा भाइ, ओए खरा भाइ, ओए खरा भाइ हानिदिउँ।
म त डराउँदैन क्या दाइ, म त राम्रो राम्रो डराउँदैन कि,
अरे मेरे को तो ऐसा धक धक हो रहा है। मेरे को भी हो रहा देखिए।
ओ दाइ,
म त राम्रो राम्रो डर।
हो
ओइ दाइ, म यहाँ ढोरपाटनमा आएर दाइ, ए
साले ओए
खासमा के भयो?
दाइ हेर्नु है फेरि
खासमा के भयो?
के भयो र खासमा?
के भयो?
के हो, तिमीहरू दुईजना मिलेर हान्न लागेको मलाई?
हानिदिउँ है खरा भाइ, ओए खरा भाइ हानिदिउँ,
दाइ एकछिन छोडिदिनु, एकछिन मार्नु मार्नु
हो खरायो भाइ, तिमीले
ओए खरा भाइ
दाइ, मार्नु।
त्यसो गरेको हो?
भन मा खरा भाइ हानिदिन्छु म सिधै।
म मेरो केटाहरू छैन।
के भएको यहाँ?
ढोरपाटन रोक।
तिमीले पिट्न खोजेको हो?
खरा भाइ हानिदिउँ,
होइन क्या एकछिन एकछिन
तिमीले दाइलाई कुट्न लाग्यो।
खरा भाइ, खरा भाइ भन, खरा भाइ, खरा भाइ, ओए खरा हानिदिउँ म भन, हानिदिउँ मा खरा भाइ भन मात्रै।
म फोन हान्छु, फोन हान्छु, फोन हान्छु, केटाहरू फोन हान्छु। हेलो केटाहरू, यहाँ आउनु पऱ्यो है।
ओए
खरायो भाइ, त्यो जुन हामीले विवेक दाईको घरमा देख्ने भाइले चाहिँ यहाँ पिट्न खोज्यो कि
ओ खरा भाइ, ओए सुन्न, ओए भन्न अघि मा तेरो मेरो कुरा के भएको बाटोमा भन।
बाटो भयो त दाइ, एकछिन म मेरो दिमाग सन्क्यो भने
सुन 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 होइन,
उसले चाहिँ यहाँ पिट्न खोजिरहेको
हजुरलाई
सुन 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 म हानिदिइहाल्छु कि।
छ। ल सबजना आउनु त।
दाइ
ओए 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 खरा भाइ, म ब्याङ
ल ल ल,
के भएको र खरायो?
ब्रुङ हानिदिन्छु कि। ओए खरा भाइ, खरा भाइ, खरा भाइ भन्नु हानिदिउँ।
केटाहरू आउँदैछ, केटाहरू आउँदैछ। ल
हो हात पाटा नगर यार।
एकछिन हातपात नगरौँ, एकछिन
हात पनि नगर
अघि नै के हान्नु तैँले अनि बाटो हान्नु मलाई ल्याङ
दाजु, मैले
बाहिर हिँड्नुहोस् त, हाम्रो कुरा छ।
तेरो मा गोमाला ल्याङ हानेन
मैले यहाँ बाहिर हिँड्नुहोस् त, हाम्रो कुरा छ, एकछिन बाहिर हिँड्नुहोस्।
कस्तो हाम्रो कुरा हो, तैँले के भन्थिस् मलाई?
अब केटाहरू आउँदैछ। खरायो भाइ, तिमीले नराम्रो गर्यो, अब केटाहरू आउँदैछ है।
मेरो
मा हानिदिउँ भन्। ओए
कुरा गर कुरा।
ढोरपाटनमा मेरो
ओए
अब केटाहरू आउँदैछ। ल
के भएको र खासमा? यिनले के गरेको र? तैँले हान्ने भन्दिस् र?
मलाई होइन दाइ, मैले
दाइ साँच्ची
हान्ने भनिदिस् र यिनलाई?
ओए खरा भाइ,
हान्ने भनेको होइन, मैले राम्रो मुखले सम्झाउने भनेको।
हो हो हो, ओए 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 कहाँ चल्ने भने तैँ मा बाटोमा अघि मा हुन्छ।
मलाई हान्न खोज्ने यिनी हो ढोरपाटनमा आएर। ठिक छ, ठिक छ दाइ, होइन के मैले त्यस्तो गर्नु खोजेँ होइन
ओए ओए खरा भाइ भन्, ओए त के अगाडि भएको ओए त भन् त।
हो, तिमीले भने हो,
क्या,
मैले भनेको छैन।
म खुकुरी लिएर आउँछु,
ओए खरा भाइ भन्, हान्ने
मैले त्यस्तो
खुकुरी लिएर आऊँ।
कुकुर ल्याएर म छिनामा काटिदिन्छु, त्यो सबलाई काटिदिन्छु म।
होइन त्यो किन कुकुर ल्याउने हामीसँग के लड्ने हो?
ओए भन्, भन्, ओए ओए
ल्यामा दाइ
अब उसले त्यस्तो नराम्रो गरिरहेको छ
ओए खरा भाइ,
यस्तो नगर्नु न
यार।
खरा भाइ, ओए खरा भाइ, ओए भन्न, ओए खरा भाइ,
दाजु यार, तपाईँहरू यार किन यस्तो, हामी यहाँ तपाईँहरूले त कस्तो इज्जतसँग राखिरहेको छ नि त। अनि
छोडिदिनु दाइ यार, के महा छोडिदिनु यार।
खरा भाइ,
के भएको तैँले गर्दा यो
ओए खरा भाइ हानिदिउँ म, खरा भाइ भन्न,
तपाईँहरू त हामीले त कस्तो भगवान् जस्तो मानेको हो नि।
म सब डिलिट गर्छु यार, मेरो दिमाग ह्याङ गर्न आउँदैन, दिमाग ह्याङ गर्यो यार, मेरो दिमाग ह्याङ गर्यो।
भन्, ओए खरा भाइ भन्,
छोडिदिनु ल भयो दाइ, छोडिदिनु।
अँ
तिमी
खरा भाइ।
यहाँ फोन म बोल्छु नि, किन ब्लक हान्ने?
बोल होइन, तिमी बोल, म ब्लक हानिदिन्छु। तिमी बोल, बोल छोड, म बागलुङ केटीसँग बोलिदिन्छु।
अँ त्यस्तो हुँदै हुन्न।
के हो यो?
के अब
छोड्नु दाइ एकचोटि
भाइ भाइ भाइ
ओए भाइ तैँले मैले सपोर्ट गरेँ होइन, मैले सपोर्ट गरेँ होइन,
प्र्याङ्क हो।
छोड्नु न दाइ यार।
प्लान गरेको के भाइ, प्लान गरेको, प्लान गरेको।
कसले के गर्यो कसले?
ओ खरा भाइ, म सुतेको त्यहाँ।
सरी।
सरी यार भाइ यार, सरी यार, टोटल्ली सरी यार।
दिनभरिको रमाइलो र धकान के छ?
दिनभरिको थकान आज यति कुराले चाहिँ यति रमाइलो भयो नि साथीहरू।
म तँलाई त्यत्रो सपोर्ट गरेर मैले झन्
अब के भन्नु अब
यो त डन दाइले सपोर्ट गरेर नि त।
खराब भाइ नरहो यार, मजा गरेको क्या। कहाँ तिम्रो गोमालो त्यसै छ, मेरै आफ्नै बुढी छ यार, कहाँ त्यस्तो गर्दै गर्दैन नि मैले त।
कोहीले लैजान्नन् क्या तेरो गर्लफ्रेन्डलाई आइज।
मलाई गर्लफ्रेन्डको टेन्सन होइन क्या दाइ।
धन्दै हान्नुभयो यार दाइले।
कसको टेन्सन हो त नि भन्न ल।
मोबाइल दिनुहोस् त यहाँ, पहिला मोबाइल दिनुहोस् त दाइ। मेरो दिमाग सँगै आज रातिभरि उठाएर हिँड्छु, ढोकाबाट उठाउँछु,
कसको गर्लफ्रेन्ड त नि?
पछि रिसाउने
तोडेमा टेन्सन भएन।
ल
सर यहाँ आएर खाना पकाउनु पर्दाखेरि ढोरपाटनमा
ढोरपाटनमा आएर खाना बनाएको बवाल बवाल दामी साथीको लागि है गर्नुपर्छ नि।
हो हो, एकदम एकदम। सो दाइले चाहिँ अहिले खाना पकाउँदै हुनुहुन्छ, हामी चाहिँ यहाँ छौँ। त्यही हो, यहाँ चाहिँ अझ चाहिँ दिदी अलि बिरामी हुनुभएको रहेछ। सो हामीले चाहिँ उहाँलाई चाहिँ सपोर्टिङ गरिरहेको। कस्तो लागिरहेको, कस्तो लाग्यो दाजु ढोरपाटन?
ढोरपाटन पहिला पनि एक दुईचोटि आइसकेको थिएँ, त्यो भएर अहिले पनि होइन हरेकचोटि आउँदाखेरि नयाँ चाहिँ नयाँ नयाँ
नयाँ चेन्ज देखिन्छ है। हो, म पनि त्यही हो क्या, तिन फेर आएँ, तिन फेरै नयाँ चेन्ज देखेँ क्या ढोरपाटनको।
नयाँ नयाँ।
जति फेर गयो पनि पुग्दै नपुग्ने टाइपको ठाउँ छ क्या। त्यही नै हो,
अब धेरै ढोरपाटनमा धेरै ठाउँहरू रहेछ, कुराहरू चाहिँ अब त्यो एक्सप्लोर गर्नुपर्ने ठाउँहरू चाहिँ बिस्तारै बिस्तारै अब यसपालि आएर अब विवेकको भिडियो सिडियो हिँड्दैन, मेरो आफ्नै हुन्छ क्लाइन्टहरूदेखि लिएर आफ्नै आफ्नो बिजनेस हुन्छ।
धेरै नै छ नि दाइ। हो, अब तपाईँ बिबी दाईसँगै हिँड्नुहुन्छ? हिँड्नुहुन्न है? ए
विवेकसँग चाहिँ भिडियो बनाउन एउटा यार साथी भनेर भन्दा चाहिँ मैले भिडियो बनाइराख्थेँ त्यो
ए ठिक छ, ठिक। ए ए सही हो, सही हो, सही हो, ठिक छ। आज दाइले हो, मैले त अघि अस्ति नभइसक्यो।
साथी
सो दाइले चाहिँ आज मासु पकाउँदै हुनुहुन्छ, यस्तो मिठो हुनेवाला छ त्यो मलाई अहिले तपाईँहरूलाई खाएर देखाउँछु। अनि थुक निल्नुहुन्छ होला क्या तपाईँले दाइ, मैले खाएको देखेर। अनि चाहिँ दाइले चाहिँ मासु पकाएर ल्याइसक्नु भएको छ। यहाँ चाहिँ मासु मिठो बास्ना आउला जस्तो छ, टक्क लाएर दाजु यहाँ बस्नु भएको छ टिकटक बनाउँदै।
यहाँ यहाँ दाजु दाजु
पढेछ पढ्नु
वाउ।
यसो दाजु भन्दै यहाँ
दाजु,
सो सुन, तपाईँहरूलाई कुनै दिन यसो मेसो मिल्यो भने म पाल्पातिर पनि ल्याउँछु दाजुलाई चाहिँ सकेसम्म।
सिरियस भयो दाजु दुईचोटि
दाजु
सो ट्राई गर्दै
किन टोलाउनु भएको?
किन टलाउनु भएको?
साह्रै मैयाको याद आयो भन्छु है। मलाई त मासु धेरै नखाने,
ल अब चाहिँ हामी खाना खान लाग्यो अहिले चाहिँ होइन।
ल भयो,
अनि दाइहरूसँग चाहिँ खाना खान लाग्यो अहिले चाहिँ। दाइले चाहिँ मिठो मासु पकाए जस्तो छ, यहाँ मङमङ बास्ना आइसक्यो मलाई चाहिँ, दामी भएको जस्तो छ दाजु।
कस्तो भएको नि यार,
हेरौँ let's see है,
खै मुख बिगारिसक्यो अर्कोले त्यहाँ
कसले को यस्तो मुख बिगार्ने भने र
अगाडिदेखि
खुट्टा पहिला मिठो भयो।
दाइले पनि मिठो लागेको अरे।
खुट्टा पऱ्यो मिठो भयो अरे,
ल भेना सुरु गरेँ, ल दाजु सुरु गरेँ है। ल
ल दाजु खाइदिउँ है।
मासु धेरै भयो भने
दामी भएको छ त यार।
ठिक छ।
साथीहरू थुक ननिल्नु होला है, फेरि आज हाम्रो स्पेसल गेस्टले बनाउनु भएको,
हल्का डढेछ दाजु मासु त।
थुक ननिल्नु होला, दामी भएको छ यार।
खुट्टा सुट्टा टाउको के कसले खाने टाउको खुट्टा कसलाई दामी लाग्छ
खरायो टाउको खान्छस्?
ल दाजु गुड नाइट है, have a sweet dreams, good night, भोलि भेटौँ ल फेरि।
दाजु बिहान भेटौँ ल है।
ल good night, good night, good night. भाइ त मसँग डह्रो रिसाएर आज धन्नै हाने।
बिहान घोडा आयो भनेपछि त्यो अनुसार कुरा गरौँ ल। मैले बहिनीलाई आज पनि कुरा गरेको थिएँ, तिनजना घोडा चढ्ने बहिनी सुट गर्ने भनेको थिएँ नि।
त्यही नै हो। अब चाहिँ हामी यहाँबाट चाहिँ निस्किनु लागेको, अनि तल हामी सुत्ने ठाउँ चाहिँ तल छ, त्यो भएको कारणले चाहिँ अनि दाइहरूलाई चाहिँ भोलि उ गर्न चाहिँ आइहाल्छौँ हामी चाहिँ।
तिनजना बहिनीहरू छ, मैले फोन गरेको थिएँ अघि, भोलि बिहान कति बजी गर्ने बोलाएर आउँछ भनेको।
तिनीहरूलाई त्यहाँ जुन त्यो अघि फाँट थियो नि उहाँको, त्यो अघि मैले यो के अरे
त्योभन्दा ठुलो फाट त तल छ नि,
हो ल त्यहाँ गएर हान न।
नाइस छ क्या।
अति दामी फाट छ त्यहाँ। जाउँ ल, हुन्छ ल।
यति गरेर त म त्यो भिडियो सेयर गरिदिन्छु, दिन्छु कि बरु।
होइन तपाईँ
ल फाइनल्ली साथीहरू अहिले चाहिँ हामी सुत्न लागेको उषा होमस्टेमा छौँ अहिले चाहिँ होइन।
ए हुन्छ,
अनि भर्खर दाइहरूलाई चाहिँ खानासाना खुवाएर अनि ल सुत्नुहोस् है भनेर बिदाबादी गरेर चाहिँ हामी उषा होमस्टेमा आएको छौँ। अनि यहाँ चाहिँ रुम चाहिँ एभाइलेबलै छैन क्या, एकदम प्याक छ। सो त्यही भएको कारणले हामी चाहिँ आज टेन्टमा।
होइन हामी त्यो रुम प्याक
तपाईँहरूलाई कस्तो मलाई के लाग्यो भन्दाखेरि चाहिँ एक त अनि टक्क यो ठाउँमा आएर चाहिँ घरकै अगाडि टेन्ट तानेर सुत्दाखेरि के कस्तो एक्सपिरियन्स हुँदो रहेछ त, कस्तो निन्द्रा लाग्दो रहेछ त, अनि फिल पनि गर्न मन थियो। अनि मैले दाइले भने ल अन्त सुत्दिउँ भनेको, अनि रुम पनि थिएन, त्यो पनि भयो। अनि भित्र त एउटा थियो।
त्यति गफ
अब गफ फेरि यस्तो हानिदिन्छु नि साथीहरू, फेरि सक्छ त।
यो बगालेहरू कम फटाउने गफ त हान्न त।
अनि त अब सुत्न लाग्यो। अनि यो चाहिँ आज हाम्रो टेन्ट हाउस, बिन्दास मजा आइरहेछ। अनि एकदम दाजुसँग भेट भयो, यति हम्बल मान्छे, यति गुड, अनि जे कुरा पनि सेयर गरिदिने कि हामीसँग, सानोदेखि लिएर ठुलो कुराहरू। सो एकदम खुसी लाग्यो दाइलाई भेट्दाखेरि। त्यो सुरु टाइम भेट्दाखेरि त मलाई त गुजबम आइरहेको थियो क्या। त्यही नै। ए सरी। अनि यो आज चाहिँ हामीलाई उषा होमस्टेले स्वागत गर्नुभएको थियो, एकदम खुसी छौँ हामी चाहिँ। अब सुत्छु है म। अनि तपाईँहरूलाई यो भिडियो मनपर्छ भने लाइक, सेयर एन्ड सब्सक्राइब गरिदिनु। त्यही नै, अब के भन्नु अरू त। अनि यो भिडियो चाहिँ अभियसली मनपर्छ, किनकि यो भिडियोमा एमआरबी दाजु हुनुहुन्छ, त्यही भएर लास्टसम्म हेरिदिनु होला भिडियो। See you, bye.